यात्रा अनवरत चलिरहेको छ। टेक्सासको अस्टिन सहर वरिपरि हामी घुम्दैछौँ। यो देख्दै गरेको मन्दिर एकदम भव्य र सभ्य छ। यसका बारेमा मैले बयान गर्नेछु। यसलाई बर्साना धाम भनेर भन्छन्। एकदम राम्रो छ। यात्रामा सहभागी यी दुईटा बच्चाहरू छन् आज मेरो साथमा, दिव्याना र श्रीमद। यिनीहरूलाई मैले धन्यवाद दिनै पर्छ। र यो मन्दिरको सेरोफेरो घुम्नेछौँ। साह्रै स्वर्गीय आनन्दको छ। अनि त्यसै गरी हामी फर्केर आउनेछौँ घुम्दै घुम्दै। यसलाई चाहिँ पेनी बेकर ब्रिज भनेर भन्छन्। यो अस्टिनको वेस्ट साइडतिर पर्छ, अर्थात् अलिकति डाँडा काँडा भएको ठाउँतिर पर्छ। एकदमै गजबको ब्रिज छ र अनि सँगसँगै यो ताल तलैया पनि मजाले देख्न पाइन्छ। मान्छेहरू मजाले घुइँचो लागेरै हेर्न आउँछन्। यहाँबाट अस्टिनको डाउन टाउन पनि राम्रो देखिन्छ। डुलुवाको डायरीको अर्को एपिसोडमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आजको यात्राको साथी एकदम भयङ्कर मजाको छ नि त। यो एपिसोडभरि यो साथीले मलाई साथ दिन्छन्। हेर्नुहोस्, यो अस्टिन अर्थात् टेक्सासको राजधानीको छेउछाउ एउटा नेपालीको कम्युनिटी समेत भएको गाउँमा आइपुगेको छु र आजको यात्रीसँग म चिनजान गराउँदैछु। के नाउँ हो तिम्रो?
दिव्याना न्यौपाने।
आज कहाँ घुम्ने विचार छ?
मन्दिरमा।
अरू अरू ठाउँ?
हामी मेरो बाबाको सपमा।
अनि?
अनि जुमा।
ओके।
अनि त्यति होला।
हिलहरूमा पनि जाने नि हामी, डाँडाहरूमा।
ओके।
अनि रिभरमा पनि जाने। भाइलाई, कान्छो भाइलाई केही भन्न छ तिमीले? हिँड्ने बेलामा केही भन्नु छ?
I hope you will also come later.
There you go. That's cool. ल, त्यसो भए हामी यात्रा सुरु गर्छौँ है त। यसरी कारमा यात्रा प्रारम्भ गरिसकेपछि हामी केही समयमै यो एउटा स्टोरमा पुग्छौँ, जहाँ यी नानीहरूका बाबा काम गर्नुहुन्छ र त्यहाँ केही सरसामान किनेर वा लिएर हाम्रो यात्रा फेरि अगाडि बढ्छ। यो तपाईँहरूलाई स्टोरको वरिपरि देखाउँदैछु र चाहिँ स्टोरको बाहिरपट्टिको सिन पनि देखाउनेछु। उहाँको कुरो गर्छौँ। आजको मेरो ट्राभलमा हेर्नुहोस् त कस्तो राम्रो राम्रो सदस्यहरू छन्। Hey, what would you like to say to my audience?
I would say that this is my dad's workshop.
Okay.
And I'm going to borrow some food because we're going to travel some more.
Okay. How about you? What do you want to tell my audience? Where are you going to travel today with me? Where?
To the temple.
And what are you going to get from this store today?
Food.
Food, okay. Okay, then our travel would be interesting, right?
Yes.
And can you explain the cloud over the sky? How is the weather?
It is very, very nice.
Nice. No sunlight, right?
Yeah, it's not very hot. It's not very cold. It's just perfect.
Okay, that's cool. Then let's go to the store to get some food, okay? Thank you. दर्शकवृन्द, हामी चाहिँ अस्टिनको एउटा एकदम राम्रो मन्दिर बर्साना धाम मन्दिरमा आइपुगेका छौँ। कोरोनाको कारणले यो बन्द भएको रहेछ, त्यसकारण भित्र जान सकिने अवस्था छैन। यी सहयात्रीहरू यसरी त्यहाँ हेर्दैछन्। Don't go inside, okay? यसरी ताल तलैयाहरू पनि बनाएको छ। यस्तो मनोरम मन्दिरको भित्री भाग पनि देखाउने विचार थियो, तर कोरोनाको कारणले सम्भव छैन। यहाँनिर यी विवाह मण्डपहरू, त्यस्तो खालको भनौँ न व्रतबन्ध पूजा आदि गर्नको निम्ति यहाँ यसरी गरिएको छ। म बाहिरको तस्बिरहरूलाई निश्चित रूपमा ल्याउनेछु। अब हेर्नुहोस् यहाँ के छ। Divyana, come on, come on. Can you explain about this temple a little bit?
Well, when I used to go here when I was small. It was a really fun place to go inside. There were lots of gurus and so there are lots of priests.
Okay. Today we cannot go inside, right?
Yes, because of the corona.
Why? Because of Corona. Do you like this temple a lot?
Yes. Yes.
How many times have you been to this place?
I don't know, maybe 5 or 4 times.
Okay. It's very nice place, right?
Yes.
You want to visit?
Yes.
Thank you. ल, यी केटाकेटीले पनि यसरी कुरो गरे, साह्रै रमाइलो छ। यद्यपि म बाहिरको सिन भए पनि ल्याउनेछु। दर्शकवृन्द, यदि तपाईँहरू टेक्सासमा हुनुहुन्छ भने वा आउँदै हुनुहुन्छ भने यो टेम्पल नबिर्सिनु होला आउनको निम्ति, साह्रै मनोरम छ। यो मन्दिरका बारे केही इन्फर्मेसन अर्थात् सूचना दिन एकदम नितान्तै आवश्यक पर्छ। यो मन्दिरलाई वास्तवमा राधा माधव धाम भनेर भनिन्छ। अर्को नाम चाहिँ बर्साना धाम पनि हो। जगद्गुरु कृपालु महाराज परिषदले यसलाई बनाएको हो र यो चाहिँ अस्टिन छेउछाउको हेज काउन्टी अन्तर्गत पर्दछ र 200 एकर भूमि यसले ओगटेको छ। यो चाहिँ अस्टिनको साउथतिर पर्छ। यो टेक्सासको सबैभन्दा पुरानो मन्दिर हो भने उत्तर अमेरिकामा सबैभन्दा ठुलो भूमि ओगटेको गतिलो मन्दिरका रूपमा यसलाई लिइन्छ। प्रकाशानन्द सरस्वतीले 1990मा यसलाई स्थापना गरेका थिए, तर 2011 इस्वी सम्मतमा एउटा नाबालकमाथि बलात्कार गरेको आरोपमा अमेरिकाको अदालतले 280 वर्षको जेल सजाय गरेपछि महाराजजी यहाँबाट फरार हुनुभएको छ र अहिले नेतृत्व परिवर्तन गरेर एउटा चाहिँ शास्त्री गरेकी गोरी आमाजी यहाँ हुनुहुन्छ, गुरु आमा हुनुहुन्छ। चिन्नुहुन्छ होला सायद, जगद्गुरु कृपालुजी महाराज। Okay. Can you explain, Divyana, what is that inside?
It is Krishna and his wife.
Okay. Oh, Radha.
Yes.
Who are they other?
They are Radha's friends.
Oh, okay. That's cool. All right. यसरी केटाकेटीले पनि बुझिसके।
And here, and they are love.
यहाँ स्टेज बनाइएको छ, कसैले कार्यक्रमहरू, धार्मिक कार्यक्रमहरू गर्नु पर्यो भने यो बुक गरेर गर्नुपर्छ। एकदमै राम्रो छ। अब दर्शकवृन्द, आज कोरोनाको कारणले यो बन्द भइसकेको छ, त्यो भएर
And there's also a peacock.
अमेरिकी सरकारले प्रकाशानन्द स्वामी सरस्वतीलाई 280 वर्षको जेल सजाय सुनाउनुभन्दा अगाडि नै स्वामीजी चाहिँ फरार भएको हुनुहुन्छ। तर अब क्रिस्चियन धर्मावलम्बीहरूको यहाँ चाहिँ ठुलो बाहुल्यता भएको कारणले यो चाहिँ कुनै षड्यन्त्र गरेर पनि आरोप लगाइएको हो कि भन्ने कुरा चाहिँ हिन्दू धर्मावलम्बीहरू बिचमा चर्चामा छ। अपराधै गरेर फरार गराइयो वा अपराध नगरिकन हिन्दू धर्ममा आस्था राख्ने कतिपय गोरा र काला जातिका मान्छेहरूले धर्म परिवर्तन गरिरहेको अवस्था भएकोले वा अब कट्टरपन्थी क्रिस्चियनहरूको यसभित्र कुटनीति छ कि भन्ने खालको कुराहरू पनि गरिन्छ। राधाकुण्ड, प्रेम सरोवर, गोवर्धन पर्वत, श्यामकुटी समेत यसमा छ भने दसैँ तिहार, कृष्ण जन्माष्टमी, होलीमा त एकदम भयानक किसिमले यहाँ मेला लाग्ने गर्छ। एकदम रमाइलो छ। टाढा टाढाका मान्छे पनि यहाँ दर्शन गर्न आउँछन् र कति महिनासम्म बसेर पनि तीर्थयात्रा गर्छन्। दर्शकवृन्द, यो चाहिँ यसै ठाउँमा एउटा तलाउ बनाइएको छ। त्यो तलाउमा यसरी कृष्ण र राधा अनि सखीहरू बनाएर राखिएको छ, शालिग जस्तो बनाएर राखिएको छ। यो तलाउ हो। यो तलाउमा एसियातिरका सम्पूर्ण तीर्थ स्थलहरूको जल ल्याएर मिसाइएको छ र यसलाई चाहिँ
Didi, you want to see this world?
एउटा तीर्थस्थलको रूपमा स्थापित गर्न खोजिएको छ।
वरिपरि परिक्रमा गर्ने बाटो बनाइएको छ। Hey, did you see the nice flower there? Can you come with the flower? Go inside a little bit and watch me. Watch me. I want to have some. Can you explain what type of flower is that? Do you know the name?
No.
You don't know? What is the color?
It is orange and yellow and red.
Okay.
Come on, I saw something.
यस्तो खालको फुलहरू फुलाइएर राखिएको छ। यस्तो रमणीय छ नि त, तीर्थस्थलै हो यो पनि। अमेरिकामा यसरी हिन्दू धर्मको खातिर यतिसम्म गर्नु धेरै ठुलो कुरा जस्तो मलाई लाग्छ। वरिपरिको सिन देखाउँदैछु। अब यहाँ गोवर्धन हिल अर्थात् गोवर्धन डाँडाको छेउछाउ यस्तो खालको बनाएको छ। केटाकेटी आयो भने मजाले झुल्न सक्छन्। हेर्नुहोस् त यहाँ यो रुखलाई गरेर चाहिँ यसरी कोक्रो जस्तो राखिदिएको छ। मजाले यी केटाकेटी शीतलमा खेल्दैछन्।
And Krishna is right over there.
अनि यहाँ चाहिँ कृष्णकै चर्चा छ यहाँ। अनि यहाँ चाहिँ यसलाई गोवर्धन हिल, गोवर्धन डाँडो वा गोवर्धन पहाड भने पनि भयो, यसरी राखिएको छ। यसलाई चाहिँ गोवर्धन भनेर भनेको छ। हेर्नु यहाँ फुलहरू फुलाइएको छ। अनि यो गोवर्धन डाँडामा चाहिँ गाईको प्रतिमा बनाएर राखेको छ कृष्णको सम्झनामा। यो डाँडाभरि त्यस्तै छ, गजबै छ के। Do you like to swing?
Can you push us?
Yes.
No, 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 no. I'm going to go.
Yeah. You just sit there. I can push for you.
I'm going to go there. I'm scared.
Oh, he is scared.
But you push me. Baby, we can go in the tree and climb.
यस्तो छ, रमाइलो छ नि त यो ठाउँ। तर कोरोनाको कारणले धेरै जान पाइएन दर्शक। सरी फर that भन्नु बाहेक अरू मसँग उपाय भएन। निकै लामो दूरी ड्राइभ गरेर आएको थिएँ, यहाँहरूलाई मजाले देखाउँला भन्ने सोचिराखेको थिएँ। अब यसरी अमेरिकामा समेत हिन्दू धर्मावलम्बीहरूले यतिको मन्दिर स्थापना गर्नु र चाहिँ तीर्थयात्राको निम्ति एउटा तीर्थस्थल बनाउन सक्नु भनेको कुरो चाहिँ एकदमै भव्य कुरा हो। साउथ इन्डियनहरू धेरै समय अगाडि आएका थिए र सम्पत्ति राम्रो आर्जन गरे अनि यस्तोमा पनि लगानी गर्छन् उनीहरू। लगानी नभनौँ, अब सेवा गर्छन् भारतीयहरूले, खुसी लाग्छ। Can you go and touch the cow? Yes. And yes, hiding, because those are the cows of Lord Krishna. Is it? Oh my God. Can you go behind the flower? Yes, behind the flower. Oh, don't fall down.
If I fall down, I die.
Don't fall down. There you go. Yes.
No, don't.
There you go. That's cool. Oh my gosh. Oh my gosh. यसरी केटाकेटीहरू यो गोवर्धन पर्वत भन्नुपर्छ, गोवर्धन पर्वतमा रमाइरहेका छन्।
There's a baby tiger. So baby.
मैले यिनीहरूको रमाइलो सँगसँगै खिच्ने काम गर्दैछु दर्शकवृन्दहरूको सेवाको निम्ति। यो वरिपरि वरिपरिको भूमि सबै यो मन्दिर अन्तर्गत पर्दछ।
Cows lost their foot.
Oh, show me the baby cow.
They lost their foot.
Oh my gosh.
I found them.
Let's go. Come on. We have to visit somewhere else. Come on.
Let's go further.
Yes, we will. अब यी यति परबाट पनि मन्दिरको तस्बिर देखाउँदैछु म।
I see so far away.
यी केटाकेटीहरू चाहिँ अब मयुरसँग एकछिन खेल्छन् अरे, त्यहाँ पुर्याइदिनु पर्नेछ।
One is climbing there.
अनि त्यसपछि अलि राम्रो राम्रो ठाउँहरू घुम्छौँ आज हामी। अब यो मन्दिर त पुग्न भ्याइएन।
There's another cow.
Did you see the cow?
Yes, and that cow has no head.
No head. How is broken?
That's a cow.
Don't go there. Don't go there. That is broken.
Look at it, it's another cow.
Yes.
And it's a baby cow.
यो चाहिँ गोवर्धन पर्वतको एकपल्ट परिक्रमा गऱ्यौँ र अब हामी baby tiger?
I see a baby tiger. No, that's a baby No, it has stripes.
That's a calf. Calf. फेरि यसलाई दर्शन गरेर हामी हाम्रो बाटोतिर लाग्दैछौँ। How many cows did you see there?
I saw 3.
3?
Yes. And I saw a lot.
Oh, okay.
And over here I saw 3.
Here you go. That's cool.
One with no head.
Let's go to play with the peacock, okay? All right, let's go.
Someone caught one.
हामी मन्दिरबाट फर्कँदैछौँ। फर्कने क्रममा यस्तो बाटो छ, सानो छ। हो, अब हामी रिभरमा जान्छौँ। अब आज मलाई साथ दिने यो दुईजना ससाना मेरा यात्राका सहयात्रीहरूलाई देखाउँछु, गफ गर्नुहोला। Hey, hey, what's up?
Hi.
It's okay? It's hot, right? What did you see in the temple?
We saw peacocks, but they didn't let us touch the peacock.
ल हेर्नुहोस्, मजुर देखेका थिए, मजुरसँग खेल्न चाहन्थे, तर अब मन्दिर क्लोज भएको कारणले खेल्न पाएनन्, दुखित छन्। So that means we can come back again after Corona over, okay? And we will play with the peacock as well. यस्तो खालको बाटो छ।
We used to go there now, but Corona.
यस, अनि यही बाटो फेरि पनि देखाउँदैछु। घुम्दै फिर्दै अस्टिनको वेस्ट भागमा पर्ने यो ठाउँमा आइपुग्यो। यसलाई चाहिँ Pennybacker Bridge and 360 Overlook Hill पनि भन्छ। त्यो डाँडोतिर यसरी चढ्दैछु म यो केटाकेटी लिएर। अमेरिकामा हुर्केका वा यहीँ जन्मेका केटाकेटीहरूलाई यो यसरी चढ्नलाई निकै गाह्रो हुन्छ, किनभने बानी परेका हुँदैन। तर पनि चढ्ने प्रयास गर्दैछन्। मैले चाहिँ विचार पुर्याएरै यिनीहरूलाई सहयोग गर्दै चढाउन लाग्दैछु। र हामी अब यसरी चढ्दै चढ्दै माथि गइसकेपछि एकदम राम्रो सिन देखा पर्छ। केटाकेटी लड्लान् लड्लान् जस्तो पनि हुन्छ। अनि त्यहाँ मैले भन्दैछु, डिरेक्सन दिँदैछु, अलि होस राखेर अगाडि बढ है केटाकेटी हो, लड्न सकिन्छ, चोट घाउ लाग्छ भनेर। यस्तो खालको ओह्रालो र उकालो पहिले चढ्ने अनि उत्रिने आज हामी गर्नेछौँ। र यसको माथि थाप्लोमा पुगिसकेपछि त स्वर्गानन्द जस्तो, अर्थात् एकदम रमणीय भनौँ, स्वर्गकै झिलिमिली जस्तो दृश्य त्यहाँबाट देखिन्छ र पर डाउनटाउन पनि देख्न सकिन्छ। अब यो डाँडोको थाप्लोमा पुग्नै लागेका छौँ। त्यसपछिको यो रमणीय सिन यहाँहरूको निम्ति हेर्दै हुनुहुन्छ नि। यो उकालोमा हामी पुगिसकेका छौँ र त्यो एउटा खोलो छ, त्यसलाई लेडी बर्ड लेक भनेर भन्छन्। त्यो धेरै लामो छ र त्यो डाउनटाउनसम्म पुग्छ, अस्टिन डाउनटाउनसम्म पुग्छ। यसरी यो मनोरम दृश्य देखाइरहँदा यो जुन पुल देख्दै हुनुहुन्छ नि, यसको नाउँ चाहिँ पेन्नी बेकर ब्रिज रहेछ। यो चाहिँ 360 हाइवे र चाहिँ लेडी बर्ड लेकको माथि पर्दछ र यो चाहिँ फर्सी भी पेनी बेकर भन्ने एउटा पुल डिजाइनर इन्जिनियरले डिजाइन गरेको कारणले उसकै नामबाट पेनी बेकर ब्रिज भनेर भनिएको रहेछ। मान्छे टन्नै आएका छन्। यहाँ पहरो जस्तो छ, त्यसकारण मैले यी बच्चा बच्चीहरूलाई त्यतातिर जानबाट रोकेको छु। यो अमेरिकाका बच्चा बच्ची फेरि डराउँदा पनि डराउँदैनन्, हतपत यिनीहरूले भनेको पनि मान्दैनन्, त्यसैले समात्नु पर्ने हुन्छ। यिनीहरूको टेक केयर गर्दै मैले यो भिडियो यहाँहरूको निम्ति ल्याउँदैछु। यो ब्रिज कति राम्रो देखिन्छ भने अनि यहाँबाट डाउन टाउन पनि देखिने भएको कारणले यो देख्दै हुनुहुन्छ नि, 360 हाइवे हो, मनोरम छ। ऊ पर पर डाँडा पाखातिर घरहरू देखा पर्दैछन् र यी घरहरू त कति राम्रा छन् कति। यदि हजुरहरू आउनुभयो टेक्सास भने यो ठाउँ नछुट्याउनु होला। 5300 North Capital of Texas Highway, Austin, Texas 78731 यसको एड्रेस हो। अवश्य पनि यहाँहरूले एकदम मनोरम दृश्यलाई रसास्वादन गर्न पाउनुहुनेछ भन्ने आशा राख्दछु। How did you feel, Srimad?
Happy and happy.
Are you happy? Do not fall down. It is very steep. I have hard time to step down. Did you see? Come on. Don't fall down, okay? If you fall down, that's not good idea. यसरी जतन साथ उत्रिएर हामी फेरि 360 हाइवेमा आयौँ। नाबालक फुल, प्रकृति र साहित्य मन नपर्ने मान्छे को होला? त्यसैले मैले यी नाबालक ससाना नानीहरूसँग आज यात्रा पुरा गरेँ। यो भिडियो पुरै हेरेर सहयोग गर्नुभएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु।